मत नदिएपछि कहाँ दिनुभयो त नराम्रो ठाउँमा मत? त्यही नराम्रो ठाउँमा मत दिएको कारण आज हामी विकासमा पछाडि परेर सजाय भोग्दैछौँ। हामीले दिएको मतको सजाय हो यो। हाम्रै काखमा हुर्केको मान्छेलाई हामी मान्दैनौँ, कहाँबाट ल्याएको मान्छेलाई मान्छौँ, कहाँबाट टिपेर आएको मान्छौँ। हाम्रो आँगनका कुखुरा मान्दैनौँ, जसले दैनिक अन्डा दिन्छ, मासु दिन्छ, आँगनकी गाई मान्दैनौँ। तर हामी कहाँबाट आएको झिँगा टिप्न जान्छौँ, झिँगा टिपेपछि बान्ता हुन्छ, यो बान्ता भएको हो। यस्तै अवस्था रह्यो भने सिजाको हजारौँ वर्षसम्म विकास हुँदैन। डायरीमा लेखेर राख्नुहोस्, मैले प्रत्यक्ष हेरेको छु। हिजो म 47 सालबाट प्रत्यक्ष राजनीतिमा लागेँ, घर त्यागेँ, बार त्यागेँ, तपाईँ जनता बने, मैले कसको नागरिकता गरिनँ, काम कुन गरिनँ? खै त संविधान सभामा म 4 वर्षको लागि गएको हो। 2 वर्ष संविधान बन्दा मैले 24 घन्टा सिंहदरबार कुरेर बसेँ, जनताको कानुन बनाउनु पर्छ भनेर बसेँ। खै तपाईँले एक अक्षर लेख्नु भएन, एउटा बोल्नु भएन। जनताका समस्या 5वटा छन्, म तपाईँलाई बताउँछु। यो पनि समस्या हो, यो हाम्रो इतिहास उजागर गर्ने एउटा समस्या हो। यसैको बारेमा मैले एउटा 73 सालमा महत्त्वपूर्ण कानुन बनाएको छु। मलाई कानुन बनाइदिने मान्छे दुईजना हो। एकजना त्यति बेलाको पर्यटन सचिव प्रेम कुमार राई, अर्को हाम्रो जयनारायण उपाध्याय आचार्य, जो अहिले सुनसरीमा सिडिओ छन्। उनी दुईजनाले मलाई सिजा सभ्यता विकास प्रतिष्ठानको कानुन बनाएका छन्, त्यो मसँग छ। 74 सालमा मेरो पदवी गएपछि कसले लिने संसदमा, कसले पेश गर्ने? हामी अर्का दुला पस्छौँ, जलजला परी गयो भने दुला दुला पस्दा हाम्रो विकास बिर्सन्छौँ, अनि कसले गरिदिन्छ? त्यो विधेयक त्यत्तिकै छ, त्यो मसँग छ, तपाईँहरूले माग्नुभयो भने म दिन्छु। अब अरू धेरै यहाँ दुई चारवटा प्रश्न उठे। हामी भन्छौँ मेरो होइन, हाम्रो मान्छे चुन्नुपर्छ, बनाउनुपर्छ। तपाईँको फिल्डमा म जन्मेको छु, मेरो रक्षा तपाईँहरूले गरेपछि तपाईँहरूको रक्षा मैले गर्ने हो। तर हामी हाम्रो काख मान्छेलाई रक्षा गर्दैनौँ, उनीहरूले सञ्चालनले रक्षा गरेपछि सञ्चालन त चारो टिप्न आउँछ, भाग्छ, टिप्छन्, भाग्छन्। हामीले यो कुरा बुझ्नु, आज छोटो भाषण गरेर नभन्नु, यो कुरा बुझ्नै पर्छ हामीले। नबुझे हाम्रो विकासै हुँदैन। ल दुईटा गाउँपालिका हामीले अनुभव गरेर खै को गरिबले जागिर पायो, को गरिबको विकास भयो, कुन गरिबमुखी बजेट बाँडियो? कार्यकर्तामुखी बजेट बाँडियो, कार्यकर्ताले खाए लिए, खै त गरिब जनताको स्तर उठ्या, खै त यहीँ देखाउन। गरिब मान्छे हिजो पनि गरिब थियो, आज पनि गरिब छ। त्यो गरिबलाई धनी बनाउन हामीले के गर्यौँ? समीक्षा हुन जरुरी छ। संविधान सभा संविधान बनाउने ठाउँ थियो, मैले राम्रो अवसर पाएँ। त्यो अवसर मैले देश र जनताको लागि उपयोग गरेर आएको छु। खै तपाईँहरू भन्दा त मलाई अत्यन्तै राम्रो मान्छे भन्नुहुन्छ। चुनावमा कसैले तपाईँ कोही बाँकी रहेन, सबले दायाँ हात छातीमा राखेर तँलाई छाप लाउँछु भन्नुभएको थियो, खै मत कहाँ गयो? त्यसैले हामी हाम्रो निर्णयमा नचलुन्जेलसम्म हाम्रो ठाउँको विकास हुने छैन। अब म भन्छु विश्व सम्पदा, सुन्नुहोस्, हाम्रो सिजा विश्व सम्पदाको सूचीमा सूचीकृत भएको छ। निवेदन गरेको छ सरकारले, 10वटा विश्व सम्पदा सूची पास भएपछि सिजा पनि फेरि सिफारिस भएको छ। त्यो सिफारिसलाई कार्यान्वयन गर्न हाम्रो त्यस्तै नेता काठमाडौँमा चाहियो, चाहिन्छ, हुनुपर्छ। कोही नेता जाँदैन, कसले गरिदिन्छ हाम्रो कुरा, कसले बोलिदिन्छ? भोट लिएर गयो भने आफ्नो ठाउँ हेर्छ। यो देशका मन्त्रीको योग्यता खरदार सरह छैन। अहिले सरकारका, हिजो सरकारका, अस्ति सरकारका मन्त्रीहरू खरदार हुन पनि योग्य छैनन्, उनीहरू मुखिया हुन पनि योग्य छैनन् जो मन्त्री छन्। कसरी उनले जनताको समस्या ल्याएनन्, आफ्नो जिल्लाको विकास गरे। धेरै नेताहरू म झापा गएँ, म रौतहट गएँ, म गोर्खा गएँ, म चितवन गएँ, म नेपालगञ्ज गएँ, म डडेलधुरा पनि पुगेँ। त्यहाँ प्रधानमन्त्री जन्मेका छन्, आफ्नो जिल्लामा अरबौँ रुपियाँ हालेका छन्, खै हामीलाई के दिए?
हामीले राज्यको नियमअनुसार पाउने पैसा पायौँ, तर अरू पैसा पाएनौँ। कसरी हाम्रो विकास हुन्छ यो सोच्नुपर्छ। र अर्को कुरा म भन्छु, आफ्नो ठाउँ आफै बनाऊ, तरबार होइन कलम चाहिन्छ। तरबारले संसार भत्ताभङ्ग गर्छ। आज अमेरिकाले तरबार बेच्न संसारलाई लडाएको छ। कलम चाहिन्छ। यो किताब कलम हो, यो कलमले लेख्यो भने भोलि हाम्रो विकास हुन्छ। हल्ला नगर्नुहोस् है दिदीबहिनी, हल्ला नगर्नुहोस्, चुप लाग्नु, पर गफ गर्नु, यहाँ नगर्नुहोस्, एकछिन हल्ला सुन्नुहोस्। हल्ला गर्ने होइन, अहिलेको समय तपाईँहरूकै सम्मान गर्ने हो। हाम्रा छोरी बहिनी सम्मानित हुँदैन भने हाम्रो घरै बन्दैन, देशै बन्दैन, यो बुझ्नु होला। दिदी बहिनीको सम्मान नगर्ने त्यो पार्टी पनि होइन, त्यो देश पनि होइन, यो बुझिराख्नु होला। त्यसैले हामीले आफ्नो ठाउँ आफै बनाउनु पर्ने हो। तरबार होइन कलम। हामी पढ्दै पढ्दैनौँ, हाम्रो विद्यार्थी एसएलसीमा पासै हुँदैनन्। अहिले अस्तिको 8 कक्षामै पास भएनन्। यहाँको मूल्याङ्कन के छ? सिँजा गाउँपालिकामा सबै विद्यालय 8 कक्षामा एकजना दुईजना, एकजना दुईजना पास भए। त्यहाँ कति विद्यालय बन्द हुने कुरा आयो। खै हाम्रो लुटको, हाम्रो कनका सुन्दरी विद्यार्थीको के मूल्याङ्कन भएको छ? हामीले हेर्नुपर्छ। शिक्षा कहाँ पुग्यो? जुन देशमा शिक्षा छैन, जुन देशमा विद्युत छैन, त्यो देशको विकास हुँदैन। अब हामी अभिभावक कस्ता छ, मैले पनि 7 वर्ष यहीँ पढाएको, जाँचको बेला बाबुले आउने मेरो छोरा पास गरिदिनु, बाबुले मेरो छोरा म हाटो लैजान्छु पठाइदिनु, तर सालभरि पढ्ने बेला कोही बाबु आएनन्। जो पढ्ने केटाहरू भइसके, जस्तै हामीले देखेका पढ्ने केटा पारी लालजीका टोली पढ्थे, आज ऊ जाहिर खाएकै छन्। तुङ्नाजीका बच्चाहरू पढ्थे, जाहिर खाएकै छन्। धार्जका जयरीजीका बच्चाहरू पढ्थे, आमा बाबु ध्यान दिन्थे, खाएकै छन्। माथिल्लो भगवान्का खाएकै छन्, माथि गोविन्द पसाई भएकै छ। उतातिर दीर्घबहादुर शाहीको परिवार पढेकै छन्, आउने जति पढेकै छन्, खाएकै छन्, भएकै छन्। ओखरपाटामा केही पढ्थे भएकै छन्। नपढ्नेहरू सबै पछाडि सबै गए। हाम्रा मान्छे कस्ता छन् थाहा छ? रोडमा सिलपटो बटुको समातेर माग्ने, यही नमाग भने म कसको छोरो चिनिया छस् भन्छ। ऊ माग्न बसेको छ, तर बाबुको थाक लगाउँछ। त्यो नै सिजाको सामन्तवादी संस्कार जबसम्म हट्दैन तबसम्म हुन्न। जात क्षेत्र हुँदैन। मान्छे दुईटा मात्रै हो, पुरुष र महिला, धनी र गरिब। गरिबले धनीको विरुद्धमा लड्नु आवश्यक छ, किनभने धनीले सताउँछ, दबाउँछ। आज गणतन्त्र आयो, हामीले भाषण गर्न पायौँ, बोल्न पायौँ। सुन्नुहोस्, हिजो गाउँपालिकामा एक पैसा आउँदैन थियो, आज करोडौँ रुपियाँ आउँछ। त्यही हो गणतन्त्रको उपलब्धि भने। म एउटा कुरा भन्छु, मान्य सुन्नुहोस्, प्रदेशको मान्य यहीँकै मान्छे हुन्छ, गाउँपालिका अध्यक्ष यहीँकै मान्छे हुन्छ, तर जिल्लाको सङ्घको मान्य ल्याउन सक्नु पऱ्यो विकास गर्न। अहिले तपाईँहरू ल्यायो भन्नुहुन्छ, तर त्यो मान्छे यहाँ हुर्केको पनि होइन, यहाँका जनतालाई चिनेको मान्छे पनि होइन, उसले पनि केही विकास गर्दैन। राजाले पठायो, राजाको बोलिराखेको छ संसदमा, जनताको के बोल्छ हो? यसैले गर्दा हामीले जनताबाटै हुर्केको मान्छे नेता बनाउनै पर्छ, चुन्नै पर्छ, अगाडि बढाउनै पर्छ, नत्र हाम्रो विकास हुँदैन। तपाईँहरू सारा गरिब जनतालाई यहाँका झोला कार्यकर्ताले ठगेका छन्, ठगको फन्दामा तपाईँहरू पर्नुभएको छ। यी कार्यकर्ता जलजला काटेर दुला पाट्नेहरू झोले हुन् भने ती जलजला परेका नेता दलाल हुन्। दलाल र झोलेसँग जनता बाँच्नु धेरै दुःखको कुरा हो। र म अर्को कुरा भन्छु, यहाँ केही कुरा उठे, यहाँ कुरा के उठ्यो भने गाउँपालिका र प्रदेश जिम्मेवार हुनुपर्छ। हाम्रो प्रदेशमा न एउटा उद्योग छ, न उसले अहिले खोल्यो। खालि प्रदेशको बैठक वर्षको 10 दिनभन्दा बढी हुँदैन। त्यो प्रदेशले हामीलाई के दिन्छ आशा गर्नु बेकार हो। केन्द्रमा पहुँच नभएसम्म हाम्रो ठाउँको विकास हुँदैन। अब गाउँपालिका भनेको जनताको प्रत्यक्ष सरकार हो, जसले जनताको रक्षा गर्छ। त्यो रक्षा गर्ने मान्छेले लट्ठी कडाइका साथ प्रयोग गर्नुपर्छ। सबैको विकास त्यसैले गर्ने हो। र अर्को प्रश्न उठ्यो, हामीले भन्यौँ गाउँपालिकाको नामका कुरा आयो अघि, सुन्नुहोस्, नाम आयो, कुरा सुन्नुहोस्, हल्ला नगर्नुहोस्, एकछिन हल्ला नगरौँ। गाउँपालिकाको नाम चारजना मान्य, एकजना सिडिओ र एलडिओ बसेर हामी चारजनाले नाम 8वटा गाउँपालिकाको नाम राख्यौँ। कनका सुन्दरी गाउँपालिकाको नाम सिजा। म तपाईँलाई कागजै देखाइदिन्छु कुनै दिन। तल्लो गाउँपालिकालाई तल्लो सिजा, तल्लोकोलाई हिमा, उताकोलाई तिला, तातो पानी, चन्दननाथ, गोठी चौर र पातरासी राखेर पठायौँ हामीले। सिडिओले त सिजालाई नगरपालिका बनाउँछु भन्थ्यो, मैले मानेन। किनभने रिय जस्ता ठाउँ, जो दुर्गम बर्फान जस्ता ठाउँ नगरपालिका हुन सक्दैन भनेर हामीले विरोध गऱ्यौँ। तर यही सिजाका दुई चारजना को मान्छे काठमाडौँ गएर उनीहरूले कनका सुन्दरी नाम रखाए, आज सिजा उही भन्छन्। हामीले त सिजा नाम राखेर भत्काउनेहरूलाई दोषी मान्नुपर्छ। अझ पनि समय गएको छैन, गाउँपालिकाले सच्याउन सक्छ, राख्न सक्छ सबैको सल्लाहले हो। यसै कारण हरेक कुरामा भित्रभित्र खासखुसी गरेर दुला पस्नेहरूबाट खतरा हुन्छ, बच्नुपर्छ।